राख्न सक्छु होला।
ठिक छ सर, नमस्कार। नमस्कार केशव सर, हजुरको केही छ भने राख्नु सक्नुहुन्छ।
नमस्कार। म चाहिँ के सोध्छु भने अब यो सेयर मार्केटको दोस्रो बजारको खेलोफड्को भन्दा पनि त्यसलाई चाहिँ के भने मैले चाहिँ दुईटा तिनवटा कुरा, एउटा हामीले जस्तो प्रारम्भिक एउटा आइपिओमा दुई तिनवटा कुराहरू हामीलाई खुल्ला छ, यो कुराहरू सिकेर गर्ने हो। धेरै मान्छेले अब यो लम्बा चौडा कुरा गर्दा नि मैले सिधा प्रश्न चाहिँ के भन्छु भने यो डेभिडेन्ट कि के भन्छ, ऋण पत्रलाई के भन्छ अङ्ग्रेजीमा त्यहाँ?
डिबेन्चर।
डिबेन्चर बोन्ड र फिक्स डिपोजिट। आखिरी त्यो सेयर मार्केटको दोस्रो बजारमा नि पैसै हाल्ने हो के अरे होइन? अब त्यो भनेको त्यहाँ धेरै रिस्क हुन्छ, त्यो कारणले रिस्क त हुन्छ, धेरै फाइदा हुन्छ, त्यहाँ रिस्क पनि हुन्छ। त्यसलाई यता बेच्न, किन्न, सार्न, खेल्न जानु पर्यो। अनि यो फिक्स डिपोजिट त ठिकै छ, अथवा गोजीमै पैसा राखे पनि ठिकै छ, बाकसमा राखे पनि ठिकै छ होइन। अनि यो फिक्स डिपोजिटमा केही ब्याज दिन्छ। अनि त्यो अर्को बोन्ड भनेको के हो, त्यो डिबेन्चर कि के अरे, त्यो डिबेन्चर ऋण पत्र भनेको के हो? अब फिक्स डिपोजिट जति जति मात्रै फाइदा भए त्यो किन तिनवटा राख्छ र त्यो तिनवटाको विशेषता के हो? त्यसमा हामीले अलिकति त्यसमा राख्दाखेरि फिक्स डिपोजिट, डिबेन्चर, बोन्ड यो कुरा बुझाइदिनु र कुनमा फाइदा हुन्छ। अनि त्यसबाट पो हामीले ब्याङ्किङ नै नजानी कता सेयर मार्केटमा पस्नु। हामी त तपाईँहरूको कुरा त मजा लागेर सुन्छौँ क्या होइन? बरु योभन्दा त तास खेल्न सिकाउन भने जस्तो लाग्छ कहिलेकाहीँ त। 22 वर्षदेखि तास खेल्यो भने त यार 40 वर्षमा त होइन, उता गयो खेलो उता गयो खेलो, यति त कुरा बुझाएको छैन, यति बुझाइदिनु त। कुनमा चाहिँ पैसा राख्दा ठिक हुन्छ त? पहिला त पैसा हुनु पर्यो नि सेयर मार्केटमा हाल्ने त होइन। यो कुरा मलाई राम्ररी बुझाइदिनु होला तपाईँहरूले। हजुर, बुझ्नु भएन कि कन्फ्युज भयो?
बुझेँ सर। ल, सम्पूर्ण स्पिकर प्यानल रहनुभएका साथीहरू, लिसन प्यानल रहनुभएका हेमन्तजी, राजनजी, ज्वालाजी, लक्ष्मीजी, ओमप्रकाश दामोदर सहित सम्पूर्णमा सन्ध्याकालीन अभिवादन गर्दछु। सही कुरा हो, ऋण पत्र पनि कारोबार हुने हुनाले, यो डिबेन्चर ऋण पत्र पनि कारोबार हुने हुनाले यसलाई पनि एक प्रकारको सेयर मानिन्छ। तर यसको कमाइ चाहिँ अन्य लगानीकर्ताको जस्तो बोनस सेयर पाउने भन्ने हुँदैन, यसको फिक्स्ड कमाइ हुन्छ र पहिल्यै फिक्स चाहिँ तोकिएको हुन्छ। यदि कम्पनीले मुनाफा कमायो भने पनि नकमाए पनि उसले पाउनुपर्ने लाभांश, डिभिडेन्डै भनौँ, लाभांश चाहिँ ब्याज भनौँ, त्यो चाहिँ निश्चित पाउँछ र नेपालमा 6-6 महिनामा दिइरहने चलन छ। त्यसमा पनि 5% ट्याक्स चाहिँ काटिन्छ होइन, ब्याज ट्याक्स भनेर सोचे पनि अनि डिभिडेन्ड ट्याक्स सोचे पनि 5% काटिन्छ। 6-6 महिनामा दिने। त्यसको डिभेन्चरको प्राइस चाहिँ बजारमा घटबढ हुन सक्छ, बजारमा किनबेच हुन सक्छ, त्यो टिएमएसबाटै हुनसक्छ होइन, त्यो टिएमएसबाटै किनबेच हुनसक्छ र त्यो चाहिँ घटबढ हुन सक्छ। डिभेन्चर ब्याङ्कहरूले इस्यु गर्न पाउँछन्। त्यो इस्यु गर्ने एउटा राष्ट्र ब्याङ्कको नियमअनुसार नियम परिधिभित्र रहेर उसको कोर क्यापिटलको पनि अझ क्यापिटलको चाहिँ क्यापिटल नबढ्ने गरी पहिला पहिला 25% मात्रै थियो, अहिले 100% बनाइदिएको रहेछ, 100%सम्मको लिन सक्छ। डिभेन्चर लाई अवधि।
अनि सर बोनहरू भनेको के हो र अनि फिक्स डिपोजिट र त्यो के के चाहिँ फरक छ त? त्यो उस्तै त कुरा भयो भन्ने कुरा मेरो चाहिँ।
अब यो चाहिँ खास चाहिँ फिक्स डिपोजिट भन्दा डिभेन्चरको रेट चाहिँ, इन्ट्रेस्ट रेट चाहिँ अलिक माथि हुने गर्छ। अहिले चाहिँ एफडीको रेट माथि छ। यसको मतलब एफडी चाहिँ 1-2 वर्षको लागि लिन्छन् भने डिभेन्चर चाहिँ मिनिमम 3 वर्षदेखि लिएर 10 वर्षसम्म लिएको देखिन्छ होइन। कुनै पनि ब्याङ्कले एफडी 10 वर्षको लागि लिँदैन। 10 वर्षको लागि अहिलेको 11% ब्याङ्कमा कुनै पनि ब्याङ्कले 11% ब्याजमा 10 वर्षका लागि लिँदैन। तर डिभेन्चर इस्यु गर्यो भने डिभेन्चर चाहिँ 10-11% ब्याजमा 10 वर्षका लागि लिन्छन्। त्यसको 6-6 महिनामा चाहिँ ब्याज पाक्ने गर्छ। एक डिभेन्चर यसो हेर्दा आम लगानीकर्ताको लागि एफडी जस्तै जस्तै हो होइन।
एफडी जस्तै जस्तै मात्र हो भने ब्याङ्कको लागि चाहिँ पूरक पुँजी हो यो, होइन। यसले चाहिँ टायर टूको काम गर्छ। टायर टू भनेको एउटा क्यापिटलको काम गर्छ। यो क्यापिटलले लगभग यो क्यापिटलको 10% बिजनेस गर्न सक्छ भनौँ न। डिबेन्चर 1 अर्ब छ भने 10 अर्बको रिस्क वेटेज मनीलाई चाहिँ उसले काम गरेको हुन्छ। त्यसकारण डिबेन्चरहरू चाहिँ निक्लिन्छ। डिबेन्चर बन्डहरू पनि यस्तै नै हो। बन्ड एउटा बन्ड गरेको इस्यु विशेष गरी यो एनआरबीहरूले निकालिएको हुन्छ। मुद्दती खाताभन्दा अलिक फरक हुन्छ। मुद्दती खाता चाहिँ दोस्रो बजारमा किनबेच हुँदैन, होइन, भने डिबेन्चर चाहिँ दोस्रो बजारमा किनबेच हुन्छ। त्यो 1000 रुपियाँको दरले निक्लिएको हुन्छ। 1000को 1100-1200सम्म पुगेको पनि छ, 850 या 875 तल पनि झरेको छ। त्यो कारण चाहिँ के हो भने 8.5%को डिबेन्चर इस्यु गरेको रहेछ, तर अहिलेको ब्याजै 11-12 छ भने त्यस्तो बेला डिबेन्चरको प्राइस घट्न सक्छ। यदि एफडीको रेट चाहिँ 5-6% मात्रै झर्नु तर डिबेन्चर चाहिँ 9-10को हुनु भने त्यसको रेट चाहिँ 1100-1200 हुनसक्छ। कुनै दिन 1100-1200, हिजो अस्ति एफडीको रेट तल हुँदा डिबेन्चरको भाउ माथि थियो, अहिले एफडीको रेट माथि हुँदा डिबेन्चरको भाउ चाहिँ अधिकांश कम्पनीको डिबेन्चरको भाउ चाहिँ 1000भन्दा मुनि घटेको चाहिँ छ, होइन। त्यो दोस्रो बजारमा किनबेच गर्न सकिन्छ। यो 60, 65, 70 वर्षदेखिको एज भएको व्यक्तिलाई चाहिँ रिस्क कम लिन्छु भन्यो भने काम दिन्छ। अर्को संस्थागत लगानीकर्ता, जसलाई टेलिकम भनौँ, नागरिक लगानी कोष भनौँ, होइन, उनीहरूको पैसालाई चाहिँ ठुलो फन्ड राख्न पाउँछ, उनीहरूले संस्थागत लगानी गर्न पाउँछन्। त्यस्तो लगानीले चाहिँ उसको पर्सेन्ट पनि छुट्याइदिएको हुन्छ। डिबेन्चर निक्लिँदा उनीहरूलाई चाहिँ राम्रो मुनाफा हुन्छ। तर हामी आम मानिसको लागि चाहिँ रिस्क लिन्न भन्नेको लागि त ठिक ठिकै कमाइयो 8-10% पनि, होइन, तर रिस्क लिएर दोस्रो बजारमा जान्छु भन्यो भने चाहिँ स्टक मार्केट जस्तो अलिक सजिलो चाहिँ होइन। तर अहिले पनि त कतिलाई बरु डिबेन्चरै किनेको भए 1000को आज 950 भने 50 रुपियाँ घाटा हुन्थ्यो, तर 1000को सेयर त 500 आयो भन्नेलाई त रिस्क कम लिने ठाउँ चाहिँ डिबेन्चर हो। यो मुद्दतीभन्दा चाहिँ अलिक भिन्नै काम गर्छ। यो एक प्रकारको ब्याङ्कलाई पुँजी, हामीलाई चाहिँ मुद्दती जस्तै मात्र हो। हाम्रो लागि चाहिँ आम मान्छे जसले डिपोजिट गरेको छ, जसले ऋणपत्र खरिद गरेको छ, त्यसको युनिट होल्ड गरेको छ, त्यो युनिट होल्डरलाई चाहिँ मुद्दती जस्तै जस्तै मात्र हो, तर ब्याङ्कको लागि चाहिँ पुँजीको काम हो, होइन। हामीले कसै माग्नेलाई दिएको भिख हो, दान हो, तर अर्कोको लागि चाहिँ अन्नै हो। हामीले बजारबाट किनेर लिएको चाहिँ आँप, केरा, स्याउ नै हो, मन्दिरमा चढाएको चाहिँ प्रसाद हो। फरक फरक हुनसक्छ ठाउँ अनुसार, त्यो सोचमा अलिकति फरक हो। मुद्दती खाताभन्दा चाहिँ अलिक भिन्न हो डिबेन्चर चाहिँ। हस्, धन्यवाद।
धन्यवाद सर, धन्यवाद। यो सोध्नु थियो, मैले सोधेँ।